तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र 54 राष्ट्रमा सत्यताको बिउ छर्नुहुने हाम्रो अग्रज अगुवा पोखरामा हुनुहुने प्रकाश सर सुशीला म्यामलाई शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आफू त उद्धार भयो र अरूलाई पनि उद्धार गर्छु भनेर हाम्रो यसै शाखाको अग्रज अगुवा चारैजना अग्रज अगुवामा म एकै मुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर दायाँ बायाँ रहनुहुने लिडर म्याम हजुरहरू सम्पूर्ण मभन्दा एकदमै उहाँहरू मेरो लागि त अग्रज नै हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गर्दै बाटे बाजामा हुनुहुने विश्वविनोदको टिम सर हजुरहरूमा पनि सम्पूर्णमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर गेटमा रहेर टेबलमा राखेर सम्पूर्ण आफ्नो कारोबार सम्हाल्नुहुने समस्त हाम्रो यसै शाखाको जन म्याम हजुरहरूमा पनि सम्पूर्णमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। तल्लो फ्लोरमा राखेर परमेश्वरको महिमा गर्नुपर्छ भनेर आज पानीको झरी पनि नभनेर आज महिमा गर्नुपर्छ भनेर आउनुहुने परमेश्वरको पवित्र सन्तानमा पनि म सुनिताको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर मैले आज धेरै वर्षपछि भन्न त धेरै त होइन, ठ्याक्कै एक वर्ष भयो। आज एक वर्षको अवधिमा मलाई परमेश्वरले यो मेरो जन्मथल हो, पुरानो म यसै ठाउँमा जन्मेको, यसै ठाउँमा हुर्केको, म लगभग 4 वर्षसम्म यसै शाखामा मैले महिमा गर्दै गइराखेको थिएँ। त्यसै गरेर गर्दा गर्दै परमेश्वरको योजना के रहेछ त भन्दाखेरि मलाई चाहिँ फुटुङ शाखामा, तारकेश्वर नगरपालिका फुटुङ शाखामा चाहिँ एकदमै त्यहाँको लागि परमेश्वरले चुन्नुभयो र आज म त्यसै शाखामा एकदमै महिमा गरिराखेको छु। र त्यसै शाखामा महिमा गर्नुहुने भव्य र सबैले महिमा गरिराख्नुहुने यसै समय हाम्रो सुमी म्याम हजुर अग्रज अगुवा हुनुहुन्छ, उहाँमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो फुटुङ शाखाको तर्फबाट पनि हजुरहरूमा सम्पूर्णमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष हजुरहरूमा बर्सिसकेको छ। आज धेरै एक वर्षको अवधिमा आज यो जन्मेको ठाउँमा आएर पनि मैले गवाई भन्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। मेरो अग्रज अगुवामा पनि एकदमै म फेरि पनि शिर झुकाई नमन र धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई पनि धन्यवाद। आज यो स्थानमा परमेश्वरले खडा गराउनु भयो परमात्मा, तपाईँलाई धन्यवाद गर्छु। आज मेरो यसै शाखाको अगुवा त मेरो पहिलो अगुवा हो। आफ्नो अगुवालाई कहिले पनि नबिर्स, आफ्नो अगुवालाई कहिले पनि नभुल है, अगुवाको सम्झना राख भनेर परमेश्वरको वचनले बार बार भनिराख्नु भएको छ। त्यसै गर्दा गर्दै पनि एउटा लिडर भइसकेपछि हामी आफै हिँड्न मिल्दैन होइन, एउटा अग्रज अगुवाको अनुमति बिना हामी हिँड्न मिल्दैन। आज परमेश्वरमा माग्दा माग्दै आज यहाँ जुटाउने अवसर पनि परमेश्वरले दिनुभयो, त्यसको लागि पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र एकदमै मेरो पुरानो गवाईलाई नै जोड्न चाहन्छु। पुरानो गवाई चाहिँ मेरो पाठेघरको समस्याले म यस शाखामा जुटेको थिएँ होइन। मलाई सुसमाचार सुनाउनु भयो सुमी म्याम हजुरले र गराइन चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सरले चङ्गाई गरिदिनु भयो कश्मीरा मडसैनी म्यामले, उहाँहरू सम्पूर्णमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो चाहिँ एकदमै पाठेघरको समस्याले गर्दाखेरि म यो शाखामा जुटेको थिएँ। त्यस पछाडि यो शाखामा जुट्दा जुट्दै 3 महिना जति जुटिसकेपछि एकदमै महिमामा जुट्दा जुट्दै दोस्रोवालाले काम्ने छोप्ने हालत ल्याएको थियो। यो शाखामा एकदमै सायद म त्यति बेला धेरै काम्ने छोप्नेले हजुरहरूले धेरैले चिन्नुहुन्छ होला मलाई होइन, एकदमै धेरै काम्ने छोप्ने मसँग त्यस्तो समस्या पाठेघरको समस्या थियो। आज त्यो समस्यालाई पनि परमेश्वरले मसीह येशूको नाममा हट गराइसक्नु भएको छ। यसको लागि पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र एकदमै अरू गवाईहरू त परमेश्वरले अनगिन्ती दिनुभएको छ होइन, माथि फुटुङ शाखामा त्यत्तिकै गवाईहरू दिनुभएको छ। यति बेला उहाँ पनि भव्य र सभ्यताले महिमा भइरहेको छ। मेरो हालसालकै गवाई होइन, एकदमै ससुरालाई चाहिँ एकदमै यो घुँडाहरू सबै फुक्लेको अवस्था, घुँडालाई चाहिँ एउटा घुँडालाईको अपरेसन, त्यो घुँडालाई फेर्नै पर्ने, एउटा घोडाको 2 लाख, अर्को घोडालाई 2 लाख गर्दाखेरि 4 लाख समथिङ चाहिँ घोडालाई लाग्छ भनेको थियो। तर परमेश्वरको योजना कति ठुलो रहेछ। परमेश्वरले एकदमै यस्तो गरेर चुन्नुभयो मेरो सासू ससुरालाई। मलाई 20 वर्षसम्म मेरो सासू ससुराले नस्वीकारेको, आज छोरा 20 वर्ष भयो। यसै शाखाबाट हाम्रो अग्रज अगुवाले विदाई गरेर जापानमा पठाउनु भएको आज 1 वर्ष भयो होइन। आज यो 20 वर्षको अवधिमा सासू ससुरालाई पनि एकदमै परमेश्वरको राज्यमा परमेश्वरले चुन्नुभयो। पोहोर दसैँमा गएर सुसमाचार छर्दाखेरि हामी त भूत मान्नुपर्छ, प्रेत मान्नुपर्छ, देवता मान्नुपर्छ, त्यस्तो पनि हुन्छ र हामी त गर्दैनौँ भनेर त्यस्तो भन्दै जानु हुँदाखेरि हामीले त्यो घरमा गएर हामी श्रीमान श्रीमतीले हामी एकदमै प्रार्थना गरिरहेको अवस्थामा आज सासूलाई ससुरालाई परमेश्वरले चुन्नुभयो। आज त्यो 4 लाख रुपियाँ लाग्छ भनेको घोडालाई पनि गरन चङ्गाई गरेकै दिनमा परमेश्वरले एकदमै अपरेसनै गर्न नपर्ने गरेर परमेश्वरले तयार गर्नुभयो। यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वरको वचनले भन्नुभएको छ नि होइन, माग त पाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ, खोज त भेटाउने छौ भनेर यो वचन सम्पूर्णको आत्मामा बिजिराखेको छ। त्यसै गवाईलाई म मनन गर्छु। पहिलोचोटि पाएको मैले यो वचन, यो वचनलाई एकदमै मनमा चुप्छ। परमेश्वरलाई धन्यवाद। आज 20 वर्षसम्म सासू ससुराको माया नपाएको बुहारी, म नेवारको छोरी, उहाँ मगरको छोरा हुनुहुन्थ्यो, एक्लो छोरा, कहिले पनि मलाई घरमा स्वीकारेको थिएन। मेरो छोरा 20 वर्ष हुँदाखेरि पनि मेरो घर परिवारले नस्वीकारेको अवस्था आज त्यो सासू ससुराले स्वीकारेर आज मेरो जन्म दिने बाबुआमाले भन्दा पनि मेरो सासू ससुराले बढ्ता माया गरेको मलाई अनुभव भएको छ। परमात्मा यति ठुलो गवाई, यति ठुलो एकदमै परमेश्वरले आनन्द, यति सुख दिनुहुने परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले त भन्नुभएको छ नि होइन, यसैले नडराऊ, म तिम्रो सँगमा छु, म तिम्रो अङ्गमा, म तिम्रो हरेक पल पलमा रहिरहनेछु। ममा विश्वास त गर मेरो सन्तान, ममा भरोसा त गर, तिम्रो पहाड जस्तो समस्यालाई पनि मैले मैदान पार्नेछु भन्नुहुने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज बाबु जापानमा हुनुहुन्छ, यसै शाखाबाट बिदा गरेर गएको 1 वर्ष भयो। त्यस पछाडि सपनामा बार बार यो भवनलाई देखाइराख्ने, श्रेष्ठ सरलाई बार बार देखाइराख्ने, यहाँ महिमा गरेको देखिराख्ने, जति बेला पनि जतिखेर पनि, अनि एकदमै आउने र चाहत एकदमै थियो। परमेश्वरसँग मागिराखेँ, भर्खर लिडर भएको छ परमात्मा, एकैचोटि जान्छु भन्नलाई पनि झ्याप्प आँट आएन। परमेश्वरसँग माग्दै जाँदाखेरि बाबुले उहाँबाट फोन गर्नुभयो, मम्मी मैले त के अरे त्यो ठाउँबाट उद्धार पाएको हो, त्यो ठाउँ म कहिले पनि बिर्सिन सक्दिनँ, मम्मी एकचोटि जानुहोस्, जति पनि मैले कमाएको हरेक जति पनि मैले कमाएको कमाइद्वारा जति पनि मैले पठाउँछु मम्मी, ठाउँ ठाउँमा चाहिँ बिउ रोप्नु है मम्मी भनेर त्यो छोराले एकदमै त्यसो भन्दै जाँदाखेरि आज ठाउँ ठाउँमा बिउ रोप्ने, खानाको लागि भोजन ल रोप्नको लागि पनि बिउ माग्दै जाँदाखेरि पहिला बिउ रोप्ने योग्यको पनि म थिएन। आज परमेश्वरले खानाको लागि भोजन ठाउँ ठाउँ शाखा शाखामा रोप्नको लागि बिउ पनि परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीलाई अग्रज अगुवाले पनि हर हमेसा भनिराखेको हुनुहुन्छ, एकदमै बिउ चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि। हजुरहरूले अनर्थ नलिनुहोला। यो बिउ रोप्दा रोप्दै मेरो जीवनमा धेरै उन्नति, धेरै प्रगति, आशिषहरू आएर समस्त घर परिवारलाई समेटेको छ। व्यापार बिजनेसमा यति आय स्रोत परमेश्वरले बढाउनु भएको छ। यस्तो अवस्थामा कति मान्छेले पसलहरू बन्द गरेको अवस्था छ, तर मलाई चाहिँ परमेश्वरले मान्छे राखी राखी काम गर्ने योग्यको मलाई परमेश्वरले बनाउनु भएको छ। त्यसै गरेर त आज म बुधबार पनि जुट्न पाएको छु, शनिबार पनि परमेश्वरको महिमा गर्न पाएको छु। परमेश्वरको योजना, खानाको लागि भोजन, रोप्नको लागि बिउ परमेश्वरले दिनुभएको छ। रोप्दै जान्छु, एकदमै मन खुल्ला गरेर रोप्नुहुन्छ, त्यही मनले पाउनुहुन्छ। जुन सुकै ठाउँमा गएर पनि हरेक आफूले महिमा गरेको ठाउँमा हामीले यसै शाखामा कति उद्धार पाएको छ। सबैभन्दा ठुलो उद्धार मैले यसै शाखामा पाएर गएको छु। आजको दिनसम्म मलाई त्यो रोग फर्केर पनि आएको छैन। परमात्मा हजुरहरूलाई पनि कसैलाई रोग यो फर्केर आउने छैन।
तर बिउ भनेको चाहिँ यस्तो चिज रहेछ कि हामीहरूलाई, हजुरहरूलाई कस्तो लाग्छ, मैले अनुभव गरेको, मैले रोपेर थाहा भएको चिज होइन। जति पनि मैले बिउ रोप्दै गएँ होइन, म पनि ऋणमा थिएँ, ऋणमा हुँदाखेरि पनि बिउ रोप्दै जाँदाखेरि चाहिँ मलाई परमेश्वरले कुनै कुराको घटी कमी कमजोरीमा अभावमा परमेश्वरले राख्नु भएन। यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा एकदमै थोरै भजन गाउन चाहन्छु, एक लाइन मात्रै। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वर नि आउनुभयो, सत्य वचन ल्याउनुभयो, परमेश्वर नि आउनुभयो, सत्य वचन ल्याउनुभयो, तपाईँ हाम्रो माझैमा हामीलाई पर्ने छैन लाजैमा, तपाईँ हाम्रो माझैमा हामीलाई पर्ने छैन लाजैमा। होइन त हजुर, हामी लाजमा पर्छौँ त, शर्ममा पर्छौँ त। एकदमै हाम्रो परमेश्वरले सधैँभरि उच्च स्थानमा राख्नुहुने परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। हामीलाई हर हमेसा परमेश्वरको एकदमै आज्ञाकारिता भएर हाम्रो अग्रज अगुवाले हर हमेसा हामीलाई शिक्षा दिनुहुने, हाम्रो अग्रज अगुवा अगाडि बढेर एकदमै परमेश्वरको राज्यमा अगाडि बढ भन्नुहुने हाम्रो अग्रज अगुवा पनि म एकचोटि फेरि पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। एकदमै मेरो गवाई आज फुटुङ शाखामा पनि धेरै गवाईहरू परमेश्वरले दिनुभएको छ। त्यो गवाईहरू फेरि पनि परमेश्वरको योजना भयो भने फेरि पनि म आएर भन्ने छु। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हामीलाई सत्यताको बाटो देखाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण परिवार पनि श्री रमन भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै शाखाका हाम्रा तालिम अगुवा राजु श्रेष्ठ सर हजुर, हिमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, सम्पूर्ण नानी बाबालाई पनि श्री रमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। जति पनि क्यान्टमा रहनुहुने, बाहिर बसेर परमेश्वरको महिमा गरिरहनुहुने, मेरो वरिपरि अरू लिडरहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। क्यामेराम्यान सरलाई पनि एकदम श्री रमन भन्न चाहन्छु। विश्वास दिएको सरलाई पनि एकदम उहाँको टिमलाई एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। म परमेश्वरमा गएपछि मलाई खुसी आउँछ, मलाई राम्रो हुन्छ, म कुरा सुन्न पाउँछु, परमेश्वरले मेरो काम पुरा गर्नुहुन्छ, मेरो समस्या हटाउनुहुन्छ भनेर एकदम विश्वास गरेर आउनुहुने परमेश्वरको सन्तानहरूमा पनि म भैरवी सबैको तर्फबाट श्री रमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो साबी पाठक बहिनीले, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गर्नुभयो राजु सरले परमेश्वरको आत्माद्वारा उहाँलाई पनि एकदम श्री रमन भन्न चाहन्छु। सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाइ गर्नुभयो कल्पना प्रधान म्यामले, उहाँले ठाउँ ठाउँमा परमेश्वर पिताको भरिपूर्ण आशिष काम गरेर बसिरहनु भएछ। पिता धन्यवाद ईश्वर, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा मैले ईश्वर चिन्न पाएँ। मेरो आफ्नै कारणले म एकदम संसार दलमा फसेको थिएँ। एकदम हड्डी खेको नसा च्यापेको कारणले एकदम म एकदम एकदम तुच्छ भएको थिएँ। परमेश्वरले मेरो सन्तान थिए, मेरो राज्यमा आऊ भनेर सुसमाचार सावित्री पाठकलाई बहिनीलाई पठाउनु भयो। यो राज्यमा जुन दिनदेखि ग्रहण गरेँ त्यो दिनदेखि मेरो परमेश्वरले हड्डी खेको नसा च्यापे र ढाडमा लिएर ढाड एकदम ढाड पिता धन्यवाद ईश्वर। घाँटीमा लिएर ढाडमा पेट लाएर आएको थिएँ। परमेश्वर त्यो दिनदेखि परमेश्वरले मलाई हस्पिटलको बेलामा लडेको थिएँ। एक दिनसम्म हस्पिटलमा बसेको त्यो दिन पनि मलाई परमेश्वरले नचिन्दाखेरि मलाई कुनै उन्नति प्रगति केही भएको थिएन, उद्धार पाएको थिइनँ। परमेश्वरले राज्यमा आएदेखि घाँटीमा मेगा ढडा पेन लागेको थियो। परमेश्वरले मेरो सन्तान तिमी त मेरो भइसक्यौ, त्यो समस्या त्यो फाल्यो भएर परमेश्वर राज्यमा आएको 15 दिनको दिनमा परमेश्वरले त्यो फालेर आशिषको बक्सा राख्नु भएको छ। परमात्मा धन्यवाद ईश्वर येशू मसीहको नाममा। जति त्यो मात्रै समस्या थिएन, एकदम समस्या थियो, एकदम थाइरोइड थियो, भिटामिन डीको कमी थियो, एकदम एकदम ग्यास्ट्रिक थियो, अल्सर थियो, पार्टीको समस्या थियो, प्रेसर थियो, कुनै पनि समस्या हस्पिटलको औषधि मलाई निको भएको थिएन। आज परमेश्वर पिताले त्यो सम्पूर्ण कुराहरू परमेश्वर अतीतबाट पखाल्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जति पनि घर परिवार दुःख कष्ट थियो, जति पनि कमाएको सम्पत्ति पनि दोस्रोलाई लुटेको थियो, 7 लाख रुपियाँ जम्मा थियो भन्नुभएको थियो छोरीले। आज परमेश्वर पिताले ठुलो घर बनाएर एकदम आनन्दसित बस्ने योग्य बनाउनु भएको छ। मसित हामीसित करोडौँ रुपियाँ छ भन्ने योग्य परमेश्वरले बनाउनु भएको छ। परमेश्वर दाहिने भएर आज मलाई खुसी र आनन्द दिनुभएको छ पिता। बोट बिरुवामा खोज्न जाँदाखेरि परमात्मा जति पनि परमेश्वर खोलामा खोज्न जाँदाखेरि ढुङ्गामा खोज्न जाँदाखेरि पिता जति पनि गर्दाखेरि मेरो परमेश्वर पिता नहुँदाखेरि नचिन्दाखेरि एकदम दुःख कष्टमा हालतमा थिए पिता। आज हजुरले यस राज्यमा डराएर पिता तुच्छलाई उच्च बनाएर राख्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्नुभयो पिताले भन्नुभएको छ वचनमा पनि, मेरो सन्तान तिमीहरू मेरा हौ, तिमीहरू मेरो वचनमा हिँड, मेरो काम गर, मेरो शिक्षामा हिँड, मेरो सन्तान तिमीलाई आएको समस्या हटाउँछु भन्नुहुने पिताले सम्पूर्ण रोग आज हटाएर उच्च बनाउनु भएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहमा। परमेश्वर सन्तानको आएमा आए पनि हजुर नआउने होइन त हजुर मेरो एकदम विश्वास हजुरले पनि एकदमै हजुरले विश्वास छैन गर्नुहोला। मैले विश्वास गरेको छु, मैले धेरै उन्नति आशिष पाएको छु। एकदम घर परिवार पनि एकदम दोस्रोवालाले एकदमै निचोमा पुर्याएको थियो। परमेश्वरले आज सम्पूर्णलाई उच्च राख्नु भएको छ, उद्धार गर्न सुधार गर्छ। दोस्रोवालाले चाहिँ मलाई एकदमै लडाएर होइन, टोयलेटमा एकदमै लडाएर एकदमै उठ्न नसक्ने अवस्था पुर्याएको थियो। एकदम बुहारीले बोलाएर भन्नुभयो, बुवा लड्नु भएछ भएर बुहारीको मुख भएर परमेश्वर बोल्नुभयो होइन। एकदम गएर हेर्दाखेरि त चिनमा त लडिरहनु भएको छ रहेछ। बाबु दुईटा बाबुले उठाएर कोठामा लैजानु भयो। मैले पितामा एकदम विश्वास गरी भर राखेँ। आज सम्मान हेर कति थियो मलाई थाहा छैन। परमात्मा हजुरले उहाँको आत्मा भनिदिनुहोस्, परमात्माहरूलाई तयार गर्नुहोस् पिता, उहाँको हड्डी हड्डी नसा पिता हजुरले पैसा दिनुहोस् पिता भनेर परमेश्वर माग्यो त परमेश्वर पिताले भोलिपल्टै पिताले एकदमै सुन नपुस्नु है पिता, मेरो परमेश्वर पिताहरू छोरी परमात्मा भनेर मागेको थिएँ। भोलिपल्ट बिहान उठेर जाँदाखेरि परमेश्वरले म एक्लै उठेर टोयलेट जान सक्ने है भन्ने योग्य बनाउनु भयो परमात्मा। धन्यवाद ईश्वर येशू मसीहको नाममा। परमात्मा हाल त धेरै आएको छन् परमात्मा नआएको ईश्वरले हालको उन्नति प्रगतिमा प्रवेश गर्नुभएछ परमेश्वर। भन्नुभएको छ परमेश्वरले, हे मेरा सन्तान हो, तिमीहरू समस्याहरू नडरा है, तिम्रो साथमा म छु, तिमीलाई समस्या आउँदाखेरि तिम्रो त्यो दिने म छु भन्ने पिताले होइन एकदम अदेखि भएर देखि कारण गर्नुभयो परमात्मा। धन्यवाद ईश्वर। त्यसपछि फेरि पनि परमेश्वर पिता एकदम छिमेकीको घरमा छिमेकी घरमा पनि एकदमै पानी पस्यो भनेर एकदम दोस्रोवाले चलाएर होइन उहाँको मुख भएर मुद्दा मामला गर्छु, वडामा जान्छु, सबैलाई बोलाउँछु भन्नुभएको थियो। मैले परमेश्वर मागेँ पिता, यो त हाम्रो गल्ती थिएन पिता, उहाँले के भन्नु, तर उहाँलाई पनि आशिष दिन्छु पिता, यो मुद्दा मामला होइन परमात्मा, हजुर मिलापमा गाओस् परमात्मा भनेर मागेको थिएँ पिता। पिताले भन्नुभएको छ नि ठुलो साथको सानो साथमा म तिम्रो होइन माग्दो दिनेछु, खोज्दो त भेट्टाउनेछौ, ढोकाले तिमीले पाउँछौ मेरो सन्तान भन्नुभएको थियो। जसरी मागे मैले पिता हजुर उसले मिलाप गराउनु भयो परमेश्वर। धन्यवाद होस् पिता येशू मसीहको नाममा। जति नै परमेश्वर पिताले भन्नुभएको छ मेरो सन्तान तिमीहरूले मागेर थाक्ने छैनौ मेरो सन्तान, म दिएर तिमी मागेर थाक्नेछौ, म दिएर थाक्ने छैन भन्नुहुने पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तति पनि तपाईँहरूलाई समस्या आयो भने नडराउनुहोस् है भनेर हामीलाई पटक पटकको सम्झाइदिने हाम्रा सम्पूर्ण अगुवाहरूलाई पनि एकदम सिंह रमन भन्न चाहन्छु। परमेश्वरको आशिष पाइरहेको भन्न चाहन्छु। जति नै परमेश्वरले दिनुभएको डराइ त भएर साध्यै छैन परमात्मा, मैले साथी साथमा छु भनेर भ्याउँदिनँ परमेश्वर। जति पनि मलाई पनि दोस्रोवालाले एकदमसित कोही लडाएको छ पिता, हजुरले भन्नुभयो मेरो सन्तान तिमी नडराऊ, तिम्रो साथमा म छु, तिम्रो मेरो साथमा छौ, तिमीलाई तयारी गर्ने म छु, तिमीलाई निको गर्ने म छु, तिमी नडराऊ भनेर परमेश्वरले एकदम आश्वासन दिनुभयो होइन। एकदमै तयारी गर्नुभयो। हस्पिटल गएँ म, जान्न थिएँ भनेको थिएँ, तर घर परेको सरले पनि जानु परेको थियो, तर हस्पिटल गएर पनि अपरेसन गर्नुपर्छ भनेर त्यही डाक्टरको मुखबाट दोस्रोलाई बोलेको थियो, डाक्टरको मुखबाट पठन गरेर तयार गर्नुभयो पिता। धन्यवाद ईश्वरहरूले येशू मसीह करुणा जति पनि परमेश्वर पिता एकदम बाबुलाई पनि बाबुलाई एकदम गाह्रो बनाएको थियो, जहिले पनि औषधि गर्न पर्ने, ज्वरो आउने, मुख रातो हुने, केही नखाने भएको थियो। परमेश्वर राज्य जुन दिन राज्यमा म एकदम क्षमा होस् पिता, धन्यवाद ईश्वर। राज्यमा म आएँ त त्यो दिन बाबुलाई भला चङ्गा राख्नु भएको छ। छिर्मालाई पनि एकदम हड्डी खेको नसा चेको प्रब्लम आएको थियो। पितासित माग्दा माग्दा पिताले अहिले एकदम हिँड्न सक्ने, स्वास्थ्य परिश्रम गरेर तरकारी ल्याउन सक्ने बनाउनु भएको छ पिता। धन्यवाद छ। हजुर कति महान छ पिता, जति पनि पिता, जति पनि परमेश्वर पिता हजुर दिनुभएको गवाईहरू त कहिले दिएर साथी चलेन परमात्मा, 7 दिन सादा दिएर पुग्दैन परमेश्वर। यति महान छ पिता परमेश्वर। झोपा जाने दोस्रो लडाएको थियो मलाई एकदमै यो दाहिने हातको जति पनि शरीर जम्मै झुमझुम बनाएको हड्डी नसा बिग्रेको जस्तो समस्या आएको थियो। त्यतिखेर मेरो परमेश्वर पिताले पिताको आत्माद्वारा राजस्थानले चङ्गाइदिनु भयो। उहाँलाई पनि एकदम परमेश्वरले भरिपूर्ण आशिष पाइरहोस् भन्न चाहन्छु। यस्तै साथीहरू हुँदाखेरि दोस्रो पाखुरा लडाएर मेरो दाहिने पाखुराको जम्मै हड्डी नसा झरम झुरुम भएको आवाज आएको थियो, अनुभव भएको थियो। पिता मलाई तयारी गर्छु परमात्मा, म त हजुरको छोरी हुँदा कुनै हस्पिटल जाने छैन परमात्मा, कुनै कसैको पछि लाग्ने छैन परमात्मा, मनुष्यको पछि लाग्ने होइन परमात्मा, हजुरले चुनेको सन्तान हो पिता, मलाई तयारी गर्नुहोस् पिता भन्दाखेरि आज परमेश्वरले त्यो पनि तयारी गर्नुभयो। परमात्मालाई धन्यवाद होस् यीशुको नाममा। परमात्मा जति पनि परमेश्वरले भन्नुभएको छ वचन पनि हे थाकेर बोझ दबेकाहरू म कहाँ आऊ, तिम्रो उद्धार गर्छु म भन्ने पिताले अदेखि भएर देखि काम गर्नुभयो। जति पनि परमेश्वरलाई धन्यवाद होस् येशू मसीहको नाममा। तिम्रा दुःख र बोझ मलाई देऊ मेरो सन्तान, तिम्रो मेरो सुख र मेरो एकदम आनन्द तिमीले लिएर जाऊ मेरो सन्तान भन्ने पिताले भन्नुभएको थियो। भजनमा परमात्मा दिएर छोड्नुभयो पिता, एकदम धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता जति पनि मेरो आशा भरोसा राख्नेहरूलाई कहिले पनि लाजा पर्ने छैन भन्नुभएको छ पिता, हजुरले धन्यवाद गर्छु। यसुकोमा लाजा पर्नु दिनु भएन पिता, हस्पिटलमा जाँदाखेरि श्रीमालाई पनि एकदमै लाजा पर्न दिनु भन्नुभएको छ पिता। अहिले ईश्वर जति पनि परमेश्वर तयार गर्नुहोस् पिता, म त हजुरको छोरी भएर मागिरहेको थिएँ। परमेश्वरले भन्नुभएको आफूले मात्रै नमागो, मेरो सन्तानहरूलाई मागो भन्नु परमेश्वरले हस्पिटलमा लडेकालाई पनि शरीर उठाउँछ पिता भएर मागेको थिएँ। मैले मागेको प्रार्थनाले परमेश्वरले काम गर्नु भएर श्रीमानलाई 10 दिन घरमा फर्काएर ल्याइदिनु भयो। धन्यवाद ईश्वरले येशू मसीहको नाममा। परमेश्वर पिता जति पनि आशा भरोसा हजुरमा छ परमात्मा, हजुरमा छु पिता, सदा हजुरमा रहनेछु परमात्मा। जति पनि परमेश्वर पिता मैले गवाई वचन मेरो हजुरद्वारा भएको छ पिता, मैले बोलेको होइन, हजुरले बोल्नुभएको छ परमात्मा। र पनि परमेश्वर पिता जति पनि मैले गल्ती पनि क्षमा गरिसक्नुभयो, हजुरले गरिसक्नुभयो। मेरो गवाई र मेरो मैले परमेश्वरको दबाई वचनले सम्पूर्ण घर घरमा टोल छिमेकमा आफन्तमा बस्न खेतीपातीमा आउनुमा परमेश्वर आशिष चाहिसक्नुभयो। परमेश्वरले उहाँलाई दिनुभएको गवाईले पनि परमेश्वरले मेरो घर परिवार सुख शान्ति आनन्द दिइसक्नुभयो। फेरि पनि सञ्चालिका म्यामलाई पनि परमेश्वर भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। हाम्रा परमेश्वर पिता किनभने हाम्रा सम्पूर्ण अगुवाहरूलाई पनि फेरि गर्छु भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु।